भइरहेछ त।
अलिकति मात्र अप्ठ्यारो हुन्छ यो।
हामीलाई त गाह्रो हुन्छ नि त फेरि मेन बाटोमा
स्पर्श खबर।
आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। रिपोर्टिङ क्रममा बारा जिल्लाको जीतपुरसिमरा उपमहानगरपालिका वडा नम्बर 9 छाता पिप्रा गाउँमा आइसकेको छु। आदरणीय दर्शकवृन्द, यो मेरो पछाडि जुन हेरिरहनु भएको छ नि, यो छाता पिप्रा चौकदेखि गाउँसम्म जाने यो सडक हो र सडककै बिचमा मकै सुकाउने, मकै दाउने काम गर्छन्। यही रहेर यहाँका चालकसँग, यहाँका यात्रुहरूसँग र यहाँका मकै खेती साहुसँग मैले कुरा गरेको छु र यहाँका स्थानीय निकायहरू कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? बाटोमा यत्रो भइरहेछ भने कम्तीमा त्यो निकायले त कम्तीमा पहल गरिदिने हो नि त।
अप्ठ्यारो महसुस भइरहेछ। बाटोमा मकै सुकाएको त केही छैन, त्यो बाटै जाम हुने गरी त्यो मकै उगाइरहेछ, पेलिरहेछ, बाटै ब्लक भइरहेछ।
बाटै ब्लक भइरहेको।
अनि हामीलाई त गाह्रो हुन्छ नि त फेरि मेन बाटोमा सुकाउनु त सुकाएको ठिक छ, सुकाएर त त्यहाँ मकै चढाउनु मिल्छ, त्यहीँ पेलेर थुप्रो बनाएर हेर्नु न बाटै डिस्टर्ब गरेर ट्र्याक्टर राखेर जहाँ पनि त्यस्तै गरिरहेछ। हेर्नु त अप्ठ्यारो छ यहाँ, धेरै नै अप्ठ्यारो छ।
मकैको किसानको साहु हुनुहुन्छ, तपाईँ बाटोमा किन गर्नुभएको?
हजुर,
मान्छेले अप्ठ्यारो भइरहेछ त।
अलिकति मात्र अप्ठ्यारो हुन्छ यो छ नि बाटोको अलि यो साइडमा राख्ने मात्र, यो साइडमा नराख्ने।
बाटोमा राखेर तपाईँ यो मकैले गर्दै हुनुहुन्छ, यो कहीँ दुर्घटना भयो भने के गर्नुहुन्छ?
ए दुई दिन मात्र हुन्छ, धेरै दुई दिन मात्र राख्ने हो, धेरै दिन राख्दिनँ, दुई दिन मात्र राख्ने हो।